हेलो स्टुडेन्ट्स, आजको भिडियोमा मैले लिएर आएको छु तपाईहरुलाई फिसर्स इन्डेक्स नम्बरलाई कसरी आइडियल इन्डेक्स नम्बर प्रुभ गरिन्छ भनेर। अनि एउटा कुरो, हामीले अघिल्लो भिडियो पार्ट 4मा चाहिँ त्यहाँ मैले के गराएको छु भन्दाखेरि टेस्ट अफ कन्सिस्टेन्सी, हामीले टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट सेटिस्फाई गर्दै जाँदाखेरि पासेज र लेस पेयर्सको लागि चाहिँ सेटिस्फाई नभएर यसलाई आइडियल इन्डेक्स नम्बर भनिँदैन। तर फिसर्सको लागि चाहिँ टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट दुईटै सेटिस्फाई भएको कारणले गर्दा फिसर्स इन्डेक्स नम्बरलाई आइडियल इन्डेक्स नम्बर भनिन्छ भनेर पनि मैले त्यो भिडियोमा चाहिँ तपाईँहरूलाई मैले क्लियर गराइदिएको छु। अबको यो भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि फिसर्स इन्डेक्स नम्बरलाई कसरी आइडियल प्रुफ गर्ने त। अब एउटा कुरा के बुझ्नुपर्छ भने आइडियल हुनुको लागि तपाईँहरूले टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट दुईटै सेटिस्फाई भएको देखाउनु पर्ने हुन्छ, जुन चाहिँ अब हामी गर्न जाँदैछौँ। अब यो टेबल भर्न खासै समस्या हुँदैन। अब मैले टेबलको बारेमा पनि केही कुरा गरिदिन्छु यहाँलाई। बेस इयर भएर हामीले बेस इयरमा चाहिँ के नोटेसन गर्छौँ भने, बेस इयरमा चाहिँ हामीले के नोटेसन गर्छौँ भने प्राइसलाई पी not बनाउँछौँ, P0। Base इयरमा प्राइसलाई P0 वा पी not भन्ने गर्छौँ। त्यसै गरी क्वान्टिटीलाई Q0 वा क्यू not भनौँ। करेन्ट इयरमा चाहिँ प्राइसलाई P1, क्वान्टिटीलाई Q1। अब यो टेबल तपाईँहरूलाई यति भाग चाहिँ क्वेसनले दिन्छ। अब यतापट्टिको पछाडि टेबलमा थप्दाखेरि जहिले पनि चारवटा थप्नु होला है, जहिले पनि टेबल पछाडि थप्दाखेरि चारवटा थप्नु होला, किनभने यो क्वेसनमा एक्सपेन्डिचर र भ्यालु दिएको छैन, त्यही भएर जहिले पनि पछाडि चारवटा थप्नु होला है। सबैमा P into Q, P into Q, P into Q, P into Q। पहिलोमा चाहिँ 1000, अगाडिको दुईटामा चाहिँ 1000 बनाउनु होला, त्यसपछि पछाडिको दुईटामा चाहिँ 1101 बनाउनु होला है। अब हामीले यो टेबल भरिसकेपछि सबै अब यो P1 into Q not गर्नु पर्यो भने सबै टेबलबाट हेरेर हामीले भ्यालु मल्टिप्लाई गरेर लेखिसकेपछि सबैले पनि तल सम गरिसकेपछि अब यो क्वेसनले चाहिँ हामीलाई के भनेको छ भने आइडियल इन्डेक्स नम्बर प्रुभ गर रे फिसर्सको लागि। त्यसको लागि चाहिँ हामी के गर्छौँ त, फिसर्सको लागि टाइम रिभर्सल टेस्ट पनि सेटिस्फाई गरेर देखाउँछौँ र फ्याक्टर रिभर्सल टेस्ट पनि सेटिस्फाई गरेर देखाउँछौँ, अनि बल्ल यसलाई आइडियल इन्डेक्स नम्बर भन्न मिल्छ। अब यहाँ है, अब हामीले यहाँ के गर्नु पर्यो भने test of consistency for Fisher's, किनभने क्वेसनले हामीले कसको लागि मात्र सोधेको छ त, फिसर्सको लागि मात्र सोधेको छ, त्यही भएर हामीले फिसर्सको लागि मात्र गर्छौँ। अब यहाँ होला है, अब टेस्ट अफ कन्सिस्टेन्सी फिसर्सको लागि मात्र गर्नु पर्यो, किनभने फिसर्सलाई नै आइडियल इन्डेक्स नम्बर गर, के अरे प्रुफ गर भनेर हामीले भनेको छ। हामीले पहिलो भागमा चाहिँ के गर्छौँ भने टाइम रिभर्सल टेस्ट चाहिँ गर्छौँ। टाइम रिभर्सल टेस्ट चाहिँ गर्छौँ। टाइम रिभर्सल टेस्टमा चाहिँ के आउनुपर्छ भन्दाखेरि P01 into P10लाई मल्टिप्लाई गर्दा कति आउनुपर्छ, हाम्रो रिजल्ट 1 आउनुपर्छ। टाइम रिभर्सल टेस्टको लागि चाहिँ P01लाई P10ले मल्टिप्लाई गर्दा कति आउनुपर्छ, 1 आउनुपर्छ। त्यसै गरी नेक्स्ट दोस्रो नम्बरमा हामी के गर्छौँ भन्दाखेरि फ्याक्टर रिभर्सल टेस्ट चेक गर्छौँ। त्यसमा चाहिँ हाम्रो कति आउनुपर्छ भन्दाखेरि P01लाई Q01ले मल्टिप्लाई गर्दाखेरि V01 आउनुपर्ने हुन्छ। यहाँ है, V01 भनेको कति हो भने समेसन P1 Q1 का मुनि समेसन P0 Q0 आउनुपर्ने हुन्छ। टाइम रिभर्सल टेस्टको लागि P01लाई P10ले मल्टिप्लाई गर्दा 1 आउनु पर्यो। एकचोटि 0 1 राखेर अर्कोचोटि 1 0 राखेर त्यसपछि मल्टिप्लाई गर्दा 1 आउनु पर्यो टाइम रिभर्सको लागि। फ्याक्टर रिभर्सल टेस्टको लागि चाहिँ P01लाई P10ले होइन Q01ले मल्टिप्लाई गर्दा कति आउनु पर्यो, V01 आउनु पर्यो। त्यो भनेको कति हो त, समेसन P1 Q1 का मुनि समेसन P not Q not. अब हेर्नु है, दुईटै तपाईँहरूलाई यो टेस्ट गरेर हामीले देखाउनु पर्ने हुन्छ। यसमा यदि दुईटै टेस्ट गर्दा सेटिस्फाई भयो भने बल्ल यसलाई हामीले आइडियल इन्डेक्स नम्बर भन्न मिल्छ, नभए भन्न मिल्दैन। अब हेर्नु है, अब हामी सुरुमा टाइम रिभर्सल टेस्ट चाहिँ गर्छौँ। अब टाइम रिभर्सल टेस्टको लागि अब यहाँ हामीले के गर्छौँ भने पहिलो काम यहाँ होला है, time reversal test. Now time reversal test, time reversal test for फिसर्सको लागि हामी गर्दैछौँ।
फिसर्सको लागि, किनभने क्वेसनले हामीले फिसर्सको लागि सोधेको छ, त्यही भएर यसमा चाहिँ के आउनुपर्छ भन्दाखेरि P01लाई P10ले मल्टिप्लाई गर्दा कति आउनुपर्छ भन्दाखेरि हाम्रो रिजल्ट 1 आउनुपर्छ। अब 1 आउँछ कि आउँदैन हामी चेक गर्छौँ यहाँ है। फिसर्स भएर यहाँ फी लेख्नु पर्यो, फिसर्स भएर यहाँ के लेख्नु पर्यो त? फी लेख्नु पर्यो। अब हामीले फर्मुला के पढेका थियौँ भने फिसर्सको फर्मुला के हो त? Root under Laspeyres into price हो। त्यसो भए हामीले फिसर्सकोमा के गर्छौँ भने यहाँ P01 Laspeyres into P01 Paassche's। हामीले अघिल्लो क्लासमा चाहिँ के सिकेका छौँ भन्दाखेरि फिसर्स भनेको रुट अन्डर के हो त? लेस्पियर्स इन्टु पासेज हो। अब P01 भएर दुईटैमा लेस्पियर्स र पासेज दुईटैमा P01 P01 राखेको हो। त्यसपछि यहाँ के छ? मल्टिप्लाई भयो। अब 01 थियो भने अब के बनाउनु पर्यो? 10 बनाउनु पर्यो। त्यसो भए यहाँ हामीले के गर्नु पर्यो? P01 होइन, अब हामी के लेख्छौँ यहाँ? P10 Laspeyres अनि P10 Paassche's भनेर लेख्छौँ। अब यहाँ है, अब सबै फर्मुला बनाउँदाखेरि लेस्पियर्सको फर्मुला हामीले कति बनाएको थियो भने पाउनु होला है। पहिला म सबै लेखिहालौँ यहाँ, समेसन PQ, summation PQ। यहाँ पनि किनभने यहाँ PP छ भने यहाँ अगाडि PP राखे हो, यहाँ पनि के छ भन्दाखेरि PP नै छ भने अगाडि P नै राख्छौँ हामी। समेसन PQ का मुनि समेसन PQ, summation PQ का मुनि यहाँ पनि के आयो त? समेसन PQ आयो। अब यहाँ है, अब हामीले लेस्पियर्सको लागि कोड नम्बर कति याद गरेको छ भन्दाखेरि 1000, लेस्पियर्सको लागि 1000, पासेसको लागि हामीले कति कोड नम्बर याद गरेको छ त? 1101। अब यहाँ पनि यहाँ है, यहाँ के भन्छ भने जहाँ 0 छ त्यहाँ 1 चेन्ज रे। हेर्नु होला है, जहाँ 0 छ त्यहाँ 1 चेन्ज गर्ने अनि जहाँ 1 छ त्यहाँ 0 चेन्ज गर्ने। त्यसपछि 0 को ठाउँमा 1 चेन्ज अनि 1 को ठाउँमा 0 चेन्ज। यहाँ पनि के भन्छ? 0 को ठाउँमा 1 चेन्ज गर अरे अनि 1 को ठाउँमा 0 चेन्ज। त्यसो भए यहाँ 1 छ भने यहाँ के हुन्छ? 0 हुन्छ, अनि यहाँ 0 छ भने 1 हुन्छ, अनि यहाँ 0 0 छ भने 1 1 हुन्छ, अनि यहाँ 0 1 1 छ भने यहाँ कति भयो त? 0 0 भयो, अनि यहाँ 0 1 छ भने कति भयो? 1 0 भयो। अब सबैलाई एउटै रोडमा राखेर सल्भ गर्न मिल्छ। अब यहाँ है, अब हामीले सबैको भ्यालु पुट गर्छौँ यहाँ। समेसन P1 Q0 भएको यहाँ 2000 छ, 2000 लेख्नु पहिला भ्यालु जति पुट गरौँ सबै टेबलमा छ यहाँ। त्यसै गरी समेसन P not Q नटको 390, त्यसै गरी समेसन P1 Q1 भनेको 730 छ, त्यसै गरी अर्को समेसन P not र Q1 भएको 141, त्यसै गरी अर्को यहाँ पनि भ्यालु पुट गरौँ 141, त्यसै गरी समेसन P1 Q1 भएको कति छ त? 730। त्यसै गरी नेक्स्ट यहाँ समेसन P not Q not भएको कति छ त? 390 छ। त्यसै गरी समेसन P1 र Q not भएको चाहिँ कति छ त यहाँ? 2000। अब यहाँ है, यो रुटभित्र भएको सबै क्यान्सल भइरहेछ। हेर्नु होला है, कति आउनुपर्छ रे टाइम रिभर्सल टेस्टको लागि? बराबर 1 आउनुपर्छ। आउँछ कि आउँदैन हामी चेक गर्दैछौँ यहाँ है। 2000 यहाँ 2000सँग क्यान्सल, 390 390 पनि क्यान्सल, 730 730सँग क्यान्सल, त्यसै गरी 141 141सँग पनि क्यान्सल, भावभरिको सबै क्यान्सल भयो भने यहाँ कति बाँकी हुन्छ? 1 हुन्छ। भनेपछि हाम्रो कति आउनु पर्ने छ यहाँ? 1, जुन चाहिँ 1 आयो। आयो भने टाइम रिभर्सल टेस्ट फिसर्सको लागि के भयो त? सेटिस्फाई भयो। अब यहाँ के लेख्नु पर्यो भन्दाखेरि सिन्स, नभए यहाँ तपाईँहरूले यसरी देयरफोर लेखिदिनु होला। Therefore P01 Fisher's into P10 Fisher's गर्दा हामीले भर्खरै कति आयो त? हाम्रो रिजल्ट 1 आयो। टाइम रिभर्सल टेस्टको लागि 1 आउनुपर्छ, 1 आयो। त्यही भएर टाइम रिभर्सल टेस्ट के भयो त? सेटिस्फाइज भयो। कसको लागि त? फिसर्सको लागि। अब हामी यहाँ के लेख्छौँ भन्दाखेरि Fisher's index number satisfies the time reversal test. Time reversal test भनेपछि हामीले आइडियल प्रुभ गर्नको लागि पहिला टाइम रिभर्सल टेस्ट सेटिस्फाई गर्नुपर्छ, जुन चाहिँ हामीले गरेर देखायौँ। अब दोस्रो भाग भनेको के रहेछ त? फ्याक्टर रिभर्सल टेस्ट पनि सेटिस्फाई हुन्छ कि हुँदैन अब हामी चेक गर्छौँ ल। अब यहाँ है, त्यसै गरी टाइम रिभर्सल टेस्ट हामीले सेटिस्फाई गरिसकेपछि अब दोस्रो नम्बरमा चाहिँ हाम्रो के को पाला आउँछ त? फ्याक्टर रिभर्सल टेस्ट पनि सेटिस्फाई गरेर देखाउनु पर्ने हुन्छ। अब यहाँ है, फ्याक्टरको लागि अब हामी यहाँ के लेख्छौँ भन्दाखेरि फ्याक्टर रिभर्सल टेस्ट फर कसको लागि सोधेको छ त हामीलाई? फिसर्सको लागि सोधेको छ। त्यसो भए अब यहाँ है, अब हामीले फ्याक्टरको लागि कति आउनुपर्छ? हामीले अघि लेखेको थियो त P01 Fisher's into P10 होइन, यसको लागि के हुनुपर्छ? Q01 Fisher's. अब यसको हामी फर्मुला बनाउँछौँ यहाँलाई। यो इक्वल टु कति आउनुपर्छ अरे हाम्रो? V01 आउनुपर्छ, जुन चाहिँ समेसन P1 Q1 का पनि समेसन P not Q not आउनुपर्छ। अब हेर्नु है, अब हामी डाइरेक्ट फर्मुला बनाइदिँदा नि केही फरक पर्दैन। फिसर्स भनेको यहाँ जस्तै P01 Laspeyres into P01 के हो त? पासेज हो, किनभने फिसर्सको फर्मुला भनेको लेस्पेयर्स इन्टु पासेज हो। यहाँ चाहिँ P01 भएर सबै दुईटैमा P01 गरे हो। अब यहाँ Q01 छ भने यो पनि त फिसर्स हो। त्यसमा यहाँ के लेख्छौँ हामी? Q01। यहाँ हामी के लेख्न सकिन्छ भने Q01 Laspeyres, त्यसरी Q01 passes, किन भन्दाखेरि फिसर्स भनेको लेस्पेयर्स इन्टु के हो त? क्वान्टिटी हो। अब हामी फर्मुला बनाइदिउँ। अब यहाँ है, तपाईँले फर्मुला बनाउँदाखेरि मैले लजिक पनि अघिल्लो क्लासमा सिकाएको थिएँ, मेरो भिडियो को पार्टमा छ। यहाँ P01 P01 भनेपछि प्राइस आयो। प्राइस आयो भने यहाँ प्राइस प्राइस आएको छ भने पीलाई अगाडि क्यूलाई पछाडि लेख्नु पर्यो, पीलाई अगाडि क्यूलाई पछाडि लेख्नु पर्यो। यहाँ पनि प्राइस छ भने पीलाई अगाडि लेख्नु पर्यो, क्यूलाई पछाडि, पीलाई अगाडि लेख्नु पर्यो, क्यूलाई पछाडि। तर यहाँ प्राइस प्राइस भएर पीलाई अगाडि पीपीलाई अगाडि लेख्यो भने अब यहाँ चाहिँ के छ? क्यू क्यू आएको छ। त्यसो भए अब हामी के गर्छौँ? क्यूलाई अगाडि लेखेर पीलाई पछाडि, क्यूलाई अगाडि लेखेर पीलाई पछाडि, क्यूलाई अगाडि लेखेर पीलाई पछाडि, क्यूलाई अगाडि लेखेर पीलाई पछाडि। अब यहाँ है, लेस्पेयर्सको हामीले कोड नम्बर कति याद गरेको छ? 1000। त्यसै गरी पासेजको लागि 1101। अब यहाँ पनि सेम त्यही हो, लेस्पेयर्सको लागि 1000, पासेजको लागि 1101। टाइम रिभर्सल टेस्टमा चाहिँ जहाँ 1 थियो त्यहाँ 0 चेन्ज गर्थ्यो, जहाँ 0 छ भने 1 चेन्ज गर्थ्यो भने यहाँ चाहिँ होइन, पीको ठाउँमा क्यू मात्र चेन्ज भएको। अब भ्यालु पुट गरिदिउँ सबैको एउटै रुटमा राखेर। अब समेसन P1 Q not भएको कति छ त हाम्रो? 2000। 2000को मुनि summation P not Q not भएको चाहिँ 360, 390। त्यसै गरी समेसन P1 Q1 भएको हाम्रो कति छ? 730 छ। त्यसै गरी क्यू not र P1 भएको चाहिँ कति छ? 141। अब यहाँ मलाई अब यहाँ पी not र Q1 भएको रे, पी not र Q1 भएको कति रहेछ त? 141। त्यसै गरी पी not र क्यू not भएको दुईटी कति? 390। त्यसै गरी नेक्स्ट अब P1 Q1 भएको यहाँ कति छ हाम्रो? 730 का मुनि क्यू not भएको र P1 भएको, क्यू not भएको र P1 भएको कति? 2000। टाइम रिभर्सल टेस्टमा चाहिँ के भएको थियो भने सबै क्यान्सल भएको थियो, 1 मात्र बाँकी थियो। तर फ्याक्टर रिभर्सल टेस्टमा सबै क्यान्सल हुँदैन। यहाँ है कुन कुन क्यान्सल हुँदो रहेछ त? 2000 2000 क्यान्सल, त्यसैपछि 141 र 141 क्यान्सल, अरू क्यान्सल भएको छैन। भनेपछि 730 इन्टु 730 रुटभित्र, यहाँ है एउटै रुटभित्र 730 इन्टु 730 छ भने 730 कहाँ जान्छ? बाहिर जान्छ रुट काटेर। त्यसै गरी 930 इन्टु 930 एउटै नम्बर दुईचोटि मल्टिप्लाई भएको छ भने त्यो रुट काटेर कहाँ जान्छ? बाहिर। अब यहाँ है 730, यो 730 भनेको कसको भ्यालु हो हेर्नु होला। 730 यहाँ पनि छ, 730 यहाँ पनि छ, भनेपछि यो समेसन P1 र कसको हो? Q1 को हो। त्यसमा हामी त्यसको ठाउँमा के लेख्छौँ? Summation P1 into P1। अब 390 भनेको त यहाँ पनि 390 छ, त्यसको के को भ्यालु हो त यो? Summation P naught Q naught, summation P naught Q naught. यो भनेको के हो त? V01 हो। भनेपछि हाम्रो यो इक्वल टु कति आउनु पर्ने थियो? V01। Therefore P01 Fisher's into Q01 Fisher's गर्दाखेरि कति आउनु पर्थ्यो हाम्रो? V01। Equal आयो। इक्वल आयो भने यसको लागि फ्याक्टर रिभर्सल टेस्ट पनि के भयो त? सेटिस्फाई भयो। टाइम रिभर्सल टेस्ट सेटिस्फाई भएको लेखेको थियो भने फ्याक्टर रिभर्सल टेस्ट पनि सेटिस्फाई भयो। त्यसपछि तपाईँहरूले के लेख्न सक्नुहुन्छ भने यहाँ फिसर्स Fisher's index number satisfies the, अब हामीले भर्खरै के गर्यौँ त? Factor reversal test. Factor reversal test पनि के भयो? सेटिस्फाई भयो। अब यो टाइम रिभर्सल टेस्ट पनि सेटिस्फाई भयो, फ्याक्टर रिभर्सल टेस्ट पनि सेटिस्फाई भयो। तर क्वेसनले अझै के सोधेको छ भने यो फिसर्स इन्डेक्स नम्बर चाहिँ आइडियल हुन्छ भनेर प्रुभ गरेर हामीले टाइम पनि सेटिस्फाई गर्यो र फ्याक्टर पनि सेटिस्फाई भइसकेपछि अब फिसर्सलाई के भन्न सकिन्छ? आइडियल इन्डेक्स नम्बर हो भनेर भन्न सकिन्छ। तर कन्क्लुजन लेख्नुपर्छ, डाइरेक्ट हामीले प्रुफ लेख्न पाइँदैन। अब हामीले लेख्दा के लेख्न सकिन्छ भने फ्रम एबोभ क्यालकुलेसन, लास्टमा कन्क्लुजन लेखिदिनु होला। फ्रम एबोभ क्यालकुलेसन, माथिको क्यालकुलेसनको आधारमा Fisher's index number satisfies both the time reversal test and factor reversal test. दुईटै टेस्ट सेटिस्फाई भयो। त्यही भएर Fisher's index number is an ideal index number. Ideal index number. Proof. यसरी लास्टमा लेखिदिनु होला है। यो कन्क्लुजन कुन बेला लेख्नुपर्छ भने जब तपाईँहरूलाई क्वेसनमा आइडियल इन्डेक्स नम्बर हो भनेर प्रुफ गर भन्यो भने तपाईँहरूले यो लास्टमा यो लेख्नु पर्यो। नभए क्वेसनमा सिधै टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट मात्र सेटिस्फाई गर भन्यो भने गरेर त्यति मात्र देखाइदिने, यहाँसम्म मात्र गरेर देखाइदिने, यो कन्क्लुजन लेख्नु पर्दैन। कन्क्लुजन कुन बेला लेख्ने? जब तपाईँहरूलाई क्वेसनमा इन्डेक्स नम्बर आइडियल हो भनेर प्रुभ गर भन्यो भने त्यो बेला चाहिँ हामीले यो कन्क्लुजन लेखिदिनुपर्छ। अब यो तपाईँहरूलाई त मैले फिसर्सको लागि गरिदिएँ, त्यसै गरी लेस्पेयर्स र पासेसको लागि पनि सोधिन सक्छ। तर लेस्पेयर्स र पासेसको लागि चाहिँ न त टाइमै सेटिस्फाई हुन्छ न त फ्याक्टरै सेटिस्फाई हुन्छ। लेस्पेयर्स र पासेसको लागि कहिले पनि हुँदैन, जहिले पनि हुने भनेको के हो त? फिसर्सको लागि। त्यही भएर हामीले फिसर्सलाई के भन्न सकिन्छ? Ideal index number. अब तपाईँहरूले यो भिडियोमा भएको जस्तै मैले त्यहाँ त न्युमेरिकल पार्ट कसरी प्रुभ गर्ने मात्र भनेर सिकाइदिएको हो। यदि तपाईँहरूलाई यसको जस्तै फ्याक्टर रिभर्सल टेस्ट र टाइम रिभर्सल टेस्ट सरले कसरी फर्मुला बनाउनु भयो, फर्मुला याद गर्ने तरिका कस्तो छ भने तपाईँहरूले गएर मेरो भिडियो 1 पार्टदेखि लिएर इन्डेक्स नम्बर 5 पार्टसम्म हेरिदिनु भयो भने, योभन्दा अघिल्लो क्लासमा जस्तै 4 पार्ट पनि हेरिदिनु भयो भने मजाले बुझिन्छ। त्यही भएर 1देखि तपाईँहरूले 5 पार्टसम्म हेर्नुभयो भने इन्डेक्स नम्बर भएको कुराहरू तपाईँलाई धेरै सजिलो हुन्छ।